नेपालको भूभाग। अस्ति हेलो गाइस, नेपाल चाहिँ भौगोलिक क्षेत्रमा एकदमै ठुलो प्रकृति सुन्दरताको देश नेपाल भनेर चिन्ने गरिन्छ। साँच्चै मलाई यो दृश्यहरू देख्दा साँच्चै हो नै जस्तो पनि लाग्छ, हो नै होइन, हो नै। अब म हेर्न सक्नुहुन्छ गाइस, पहाडको माथिको
नेपाल बाइक छोड्छ भने तपाईँको ब्याट्री ब्याकअप तपाईँले 300 देखि माथि
अँ हो कि मेरो च्यानल डाउन हुन्छ होला नि त 100 प्लस होइन? ए लु त्यसै गर्नु पर्ला अब।
जब अब तपाईँले एउटा फोटो पोस्ट गर्नु नि, फोटोमा लेख्नु आज हामी यहाँको यात्रा
हेर्छ।
दर्शकहरूले
त्यसै गर्नु हो।
मोटिभेट पूजा गर्ने खालको त कति
हामी चाहिँ यति बेला तमरको तिर हिँडिरहेका छौँ गाइस। पाँचथर जिल्लाबाट पाँचथर चाहिँ एकदमै सेन्सिटिभ केस गर्नको लागि गएका थियौँ र त्यो काम पुरा भइसकेपछि यति बेला नेपालको भौगोलिक क्षेत्रहरू हेर्न सक्नुहुन्छ दर्शकबिन, एकदमै रमाइलो छ। साथीहरू तलबाट गइसक्नु भएको छ, खेतको आकारहरू हेर्न सक्नुहुन्छ।
सिङ्गल होइन, खाना खानु चाहिँ मूलघाटमा पुरा भयो। मुलघाट निक्लिन्छ यो बाटो। मुलघाट।
हेलो गाइज, यति बेला भने हामी तम्मरको बगरै बगर गइरहेका छौँ। कुन ठाउँ जाँदैछौँ दाइ?
दोबाटो भन्ने ठाउँमा हो,
दोबाटे भन्ने ठाउँमा जाँदैछौँ। हेर्नु जङ्गल घारी घारी यस्तो छ बाटो,
थतर गाउँपालिका भनौँ न।
थथर गाउँपालिका जाँदैछौँ। यो बाटो के हो यस्तो स्पेसल भ्लग भयो है दाइ यो चाहिँ।
ओरिजिन हो यो।
कतिनो हो र के हो ल हेर्नुहोस् गाइस बाटो यस्तो छ है। यति बेला चाहिँ हामी पाँचथर गएका थियौँ, जहाँ चाहिँ 7 महिनाको गर्भवती महिलालाई आफ्नै श्रीमानले कुटपिट गरेर मार्नेसम्म प्रयास गरेको रहेछ। सो ठाउँमा गएर आउँदैछौँ र बाटो यस्तो छ, देख्न सक्नुहुन्छ बाटो। यस्तोमा पनि बाइकहरू कुदाउँदैछ। यो चाहिँ तमरको बगर हो। तपाईँहरूले उक्त महिलालाई कस्तो खालको न्याय दिँदा ठिक हुन्छ र उक्त पुरुषले एकपटक मात्र होइन पटक पटक यस्तो गरेको भनिसकेपछि प्रहरी प्रशासन र त्यहाँका वडा अध्यक्षको समन्वय सहित हामीले उहाँलाई कागज गराएर यो त तम्मरको ब्रिज हो। फाइन फ्या फ्या भयो। कस्तो खालको सिन यो। तम्मरको ब्रिज
बिस्तारै जान्छ है, बिस्तारै। अब चाहिँ हुन्छ। ल फाइनली उहाँ चाहिँ तर्नु भयो।
के छैन नि तरेको, पारी पुग्नुपर्छ।
यहाँदेखि पारी आउनु न एकचोटि साइड आउनु। पारी पुर्याएर पारेर नै लाग्नुपर्छ है। यो चाहिँ स्पेसल रोड बाइककै लागि बनाइएको रहेछ।
ल पुग्नु भयो गाइस, उहाँ ल पुग्नु भयो ड्याङ्गे। दूरी चाहिँ हेर्नुहोस् यतिको छ। आमामामा उहाँ पुग्नु भयो यहाँबाट। आमा हल्लिँदो रहेछ दाइ। पाँचथर राख अहिले। अब यो चाहिँ तम्मर खोला हो र म सम्झना, तपाईँहरूले 100+ न्युज हेरिरहनु भएको छ र 100+ न्युजको रिपोर्टिङको क्रममा यति बेला म झापाबाट पाँचथर गएकी थिएँ र अन्त
पारी गएर खिच्ने।
ल अब हामी यो अगाडिको बाटो देख्नु भएको छ नि, रातो बाइक हो, त्यताबाट जाँदैछौँ है गाइस। तेह्रथुम एकदमै डेन्जर ठाउँ छ।
मान्छे हिँड्छ बिचरा बिचरा।
रुनु कि हाँस्नु?
रुनुहोस्
यो पहाड रोज यो गाउँमा आइज 1 करोड दिन्छु,
रुनुहोस्,
यो पहाडमा बस 1 करोड दिन्छु भने पनि म चाहिँ नो
यो डिसएग्री।
मरे।
My Lord.
यता कस्तो देखिन्छ? यता यो खोला
त्यहाँदेखि झर्नु भने तमुरमा।
कुदो भयो डल्ले सर। ल ल ल बिचरा गाडी फस्यो। बाइक ठेल्न जाँदै हुनुहुन्छ गाइज। डोन हो डोन हो। आइमा म त मरे है, म मरे गाइज, म त झन्डै। ल डोन हो डोन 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 डोन। ल हामी तेह्रथुम गइरहेको छौँ गाइज। बाटो ओ तलबाट आएको हामी। अब यो डाँडा हुँदै ऊ माथि हिँडिरहेको
के गरेको पहाडमा आउँदैन, यसरी खाना खान पाइँदैन भने
छ। यो चाहिँ मेरो पर्सनल अफिसियल भ्लग हो है। हजुरहरूले खासमा न्युजहरू हेर्नको लागि चाहिँ 100+ न्युजमा जान सक्नुहुन्छ।
ल एकछिनमा फोन गर्छु ल।
हामी चाहिँ यो बाटो हुँदै पाँचथरको काम सकेर तेह्रथुम जाँदैछौँ र हामी ऊ माथि जानुपर्छ है। दर्शकबिन, एकदमै विकट ठाउँ छ, विकट बाटो छ। के भयो दाइ, के भयो?
नमस्ते सर। कहाँ हुन्छ सर? अब त्यो कुद्ने
हरियो सागसब्जी, हावा स्वच्छ।
मम्मी घाँस काट्न जानुभएको छ तल बारीमा? ठुलो मम्मी, ठुलो मम्मी चाहिँ तल घाँस काट्न जानुभएको छ अरे कि?
तलको निलो बाटो घुमेको देखेर देख्नु भएको छ नि गाइस, त्यही बाटो हुँदै हामी यो बाटो आएको।
दाजु नमस्कार।
रिपोर्टिङको क्रममा यस्तो यस्तो ठाउँ पुग्यो दर्शकबिन।
आज फर्किरहेको थिएँ, खाना पठाइदिनु न ल। यहाँ सरहरू तिनजना हुनुहुन्छ कि, अनि एकजना म्याडम हुनुहुन्छ।
उहाँ दाइले चाहिँ अपडेट नेपालको रिपोर्टर दाइले चाहिँ खानाको व्यवस्थाको लागि फोन गर्नुहुन्छ।
खालि बाइक कहाँबाट? लखौबाट। हामी फेरि लखौबाट अलिक माथितिर पुग्यौँ फेरि।
जङ्गलै जङ्गल टुप्पोमा छौँ हामी।
लखौबाट अलिक माथि पुगिसक्यौँ, त्यो दोकान थियो त्यो माथि बतासेको खाइसक्नु भयो? तपाईँ स्कुल जाने अनि त्यहाँ खाना खाएर नि हामी जान्छौँ ल दाजु।
झन्डै
खाना त बनाइदिनुहुन्छ होला नि त।
जुत्ता
ल खाना बसेर चाहिँ गर्नु म आएर कुखुरा काटिदिउँ ल दाजु।
झम्पाघर फेरि नै भन्ने दाइ अपडेट टिभीको घर हो, झम्पाघर।
हेलो, ओ दाजुले बनाइदिने अरे खाना कि? अँ, पूर्णे दाजुले बनाइदिने अरे कि? पूर्णिमा पूर्णे। अनि त्यहाँ कुखुरा पनि भनेको छ, ढिलामा पैसा छोडिदिनु ढिलामा घाँस काट्न जानुभएको छ कि?
पहाडको घरहरू एकदमै खमेरो माटो निलो सेतो लगाइएको एकदमै राम्रो राम्रो।
ढिलामा घाँस काट्न जानुभएको छ कि?
हरियो सागसब्जी, हावा स्वच्छ।
ढिलामा घाँस काट्न जानुभएको छ कि तल बारीमा? ठुलो मम्मी, ठुलो मम्मी चाहिँ तल घाँस काट्न जानुभएको छ अरे कि?
आउँछ होला नि त।
ऊ यहाँ माथि गएर पर्खौँ त्यस्तो लगाएर।
यहाँतिर जाउँ न।
दामी देखेको छ यो निलो उयो यसले आकाशले। यो चाहिँ पाँचथरको शुक्रबारे बजार, ए तेह्रथुमको शुक्रबारे बजार रे गाइस होइन। र चाहिँ बाटो बनाउँदै रहेछ। अनि के छ अरू? आया कस्तो भयो। आया सिद्धुवा अरे, अब सिद्धुवा कहाँ हो सिद्धुवा? आया क्या क्या भन्छ खै, 3 घन्टामा पुग्छ भन्छ। दामी देखेको छ यो निलो उयो यसले आकाशले। यो चाहिँ पाँचथरको शुक्रबारे बजार, ए तेह्रथुमको शुक्रबारे बजार रे गाइस होइन। र चाहिँ बाटो बनाउँदै रहेछ। अनि के छ अरू?